Hello guys, welcome to my channel guys. आज चाहिँ हामी खेल्दैछौँ ब्लक फ्रुट। आज गाइज को जित्छ ब्लक फ्रुटमा गाइज। आज चाहिँ हामी सेकेन्ड सीतिर पुग्न, सेकेन्ड सीको तिरै पुग्न जानेछौँ गाइज। गाइज अस्ति न मेरो आमा नआएर मैले भिडियो नहालेँ है, अब चाहिँ म हाल्दैछु गाइज। ओके let's see ल गाइज त गाइज को जित्छ को हार्छ गाइज। आफ्नो नि आइडीको नाम कमेन्टमा लेखिदिनु होला है त गाइज। भाइ सब्सक्राइब जसले गरेको छैन नि प्लिज सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूको लागि म पर्मानेन्ट फ्रुट दिन सक्छु, बुद्ध नि हुनसक्छ है। यतिकैको फिजिकल फ्रुटमा म किसुनी दिन सक्छु गाइज। यो चाहिँ मेरो अर्को अकाउन्ट हो, रमतेल ओमिङवाला, मेरो सबसे कडाइवाला अर्को चाहिँ छ त्यो रमतेल 2। त्यो चाहिँ मेरो आइडी ब्यान्ड भएको छैन, ब्यान्ड हुन्छ अरे, ब्यान्ड भएको थियो। अनि मेरो अहिले त्यही भएर म यो वाला आइडीमा खेल्दैछु। अनि भोलितिर मेरो आइडी अनब्यान्ड हुन्छ, त्यति बेला तपाईँहरूले गाइजहरू देखाउला गाइज। जे भए पनि मेरो ग्रुपमा चाहिँ नआउनु, आउनु नै होला है, किनभने मेरो ग्रुपको बाउन्टी हेर्नुहुन्छ भने आजकल यति धेरै थोरै छ यार, 4 मिलियन भइसक्यो गाइज भनौँ भने। ल गाइज मेरोमा धेरैजना छैनन्, धेरै थोरैजना छन्, त्यो पनि धेरै सेकेन्ड हाइएस्ट बाउन्टी त मेरै हो गाइज हाम्रो ग्रुपमा। अनि लिडर नि म नै हो। अनि यहाँ चाहिँ 1 मिलियन बाउन्टीवाला एउटा प्लेयर रहेछ गाइज, के थाहा। ल त गाइज अहिले चाहिँ हामी मिडलमा छौँ। अब चाहिँ हामी जाँदैछौँ जङ्गलमा गाइज। अनि रोल हान्नु जस्तो त भएछ गाइज, त्यो पनि मलाई नहान्नु मन त छैन यार गाइज, तर किन किन मलाई रोल हान्ने मात्रै मन चाहिँ छैन है गाइज। ल पहिला म स्लुप बाई गर्छु, स्लुप छुडाइछु ल म रोलिङ डो गरेर जान्छु गाइज। यहाँ चाहिँ मेरो अलिकति नेट कस्तो भइरहेको छ त्यही भएर है यो देखे नदेखे होला। ल गइरहेको छु म गाइज। ल ठ्याक्कै आइपुग्यो गाइज। बल राइड रोक्नु है त गाइज। छिन ठपाक डमडम, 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 छिन ठपाक डमडम। ल हेरौँ त एक गर्दैन छ यार गाइज, हेर्नु उसमा पऱ्यो। जे पनि त्यो चाहिँ मेरो पहिलाको फुट थियो है। अनि स्प्रे पनि गऱ्यो गाइज, जाने त अब। गाइज अब चाहिँ हामी जाँदैछौँ अप्पर स्काईमा गाइज। मेरो फेस रिभिल चाहिँ कहिले गर्ने तपाईँहरूलाई थाहा छैन होला, त्यो पनि फेस रिभिल चाहिँ म गर्दिनँ गाइज। मैले पहिला हुन्छ है, फेस रिभिल गर्नु नै सबसे ठुलो कुरा होइन मेरो लागि। गाइज म चाहिँ अहिले डो युज गरिरहेको छु है, मैले बिर्सेर डो खाइदिन्छु यार गाइज। पहिला मेरो ग्याङमा थियो थियो यार, त्यही बेला फेरि बिर्सेर कहिले मेरो पहिला ग्याङमा पर्मानेन्ट थिएन यार गाइज। के गर्नु बुझ्नु यार, मेरो साथीहरूले गर्छ म त के गर्नु यार। गाइज चाहिँ इलेक्ट्रिक चाहिँ बाई गर्नुपर्छ 5000मा, त्यही भएर हामी यहाँ चेस्ट पनि कलेक्ट गर्नुपर्छ। ल त्यो त ल हुन्छ। कसले नि मेरो बारेमा के थाहा यार गाइज। है त रोलिङको आइहाल्यो। ल यो हटाऊ यता गाइज। यो चाहिँ मेरो ल्याग भइरहेको छ है, त्यही भएर मेरो यहाँ ब्राइटनेस पनि घटाइदिनु है। गाइज यसलाई चाहिँ रिपेयर हान्नुपर्छ सिधै। गाइज।
यो चाहिँ सबसे कडा वाला यो बसेन्टो भन्ने छ है। त्यो चाहिँ मैले बाई गर्नमा मेरो औकात पनि छैन अनि औकात कहिले पनि हुन्छ छैन है। तर हामी यहाँ जान्छौँ है त। हो त गाइज, यहाँबाट सिधा यस्तो गर्ने, यस्तो यस्तो, ए अनि हामी यहाँ आइपुग्यौँ नि त गाइज। कोही आइसक्यो जस्तो छ यार गाइज। पछाडि गाइज नेट के भइरहेछ, ल्याग चलिरहेछ क्या यार। गाइज अब हामी चाहिँ थन्डर गडतिर पुगिसक्यौँ। पहिला हामीलाई यहाँ चेसहरू कलेक्ट गर्नुपर्छ अनि लेभल नि बढाउनु पर्छ। प्लस है छ नि सेकेन्ड सीमा पुगेपछि छ नि गाइजहरू, जे भए पनि है थर्ड रोडको लागि पैसा धेरै राख्नुपर्छ है। थर्ड रोडमा है कुनै जे पनि मेथिकलहरू पर्छ भन्ने मलाई थाहा छ है, किनभने मेरो के गर्नु पहिलाको आइडियामा मेरो के भयो रुक्नु गर्छु ल भयो गाइज। गाइज हाम्रो थन्डर गड खुल्यो। गाइज यसलाई चाहिँ इन्चेन्टिङ भनिन्छ। तपाईँले कहाँबाट खोल्नु भन्नु होला, यो चाहिँ देखिन्छ है। हामी यहाँबाट खोल्छौँ, यहाँबाट किन्नु मिल्छ। त्यो पनि गाइज तपाईँहरूको औकात चाहिँ धेरै हुन्न है, धेरै धेरै हुन्छ है गाइज। त्यही भएर मैले भन्छ कि यसको धेरै पैसा लाग्छ है गाइज, 7000। मेरो यो जति छ नि यसलाई 7000 बनाउनु पैसा गाइज। त्यही भएर तपाईँहरूको लिने त औकात छैन है गाइज। मैले पहिला भन्छ ल गाइज, हामी थन्डर गडलाई मार्छौँ है। थन्डर हो गाइज। यसको चाहिँ एउटा खासियत चिज छ क्या, यो पोल हुन्छ है। अनि यो चाहिँ जति बेला पनि पोलले गर्दा आफ्नो मुभ बनाउँछ क्या। अब चाहिँ यसको मुभै बनाउँदैन, यस्तो गरिदिन्छ क्या। अनि यस्तो गरिदिएपछि यसले हामीलाई भेटाउन गाह्रो पर्छ क्या। यसको मुभै लाग्दैन क्या, यस्तो हुन्छ क्या गाइस। गाइज के गर्नु, मेरो यहाँ नेट राम्रो परेको छैन है, त्यही भएर मर्छु होला भनेर। नत्र चाहिँ त यार गाइस मरि पनि हाल्यो, केही छैन। हाम्रो डो छ गाइस, डो यस्तो 5 फुट छ।
गाइज, लेजेन्डरीमा स्प्याम भनेको चाहिँ ओन्ली बुद्ध हो है। अनि सेकेन्डमा, फर्स्टमा त येटी नै हो, किनभने येटी कडा स्प्याम हान्छ है। येटीको सबै मुभै स्प्यामवाला हुन्छ नि त प्लेयर गाइजहरू है। यसको अगाडि तपाईँले यो मुभ त गर्नै पर्छ, छु मन्तर छु छु भन्नै पर्छ। भन्नु भएन भने त है यसरी हान्न मारिदिन्छ क्या यसरी। मेरो भएन क्या, छु मन्तर छु छु भन्नु भएन क्या गाइज। तर है गाइजहरू रुक्न त एउटा चिज गर्नुपर्ने भयो, डिफेन्स। ल अब आइपुग्नु, यति डिफेन्समा हानेको छु नि म।
खै चार्ज कति छ?
छ।
मैले हेर्ने बेला कहिले चार्ज हुँदैन।
के होइन? कस्तो अहिले आएर फेरि।
लिएन लिए अब।
ए, दिइहाल्छु त।
यत्रो बिहान दिउँसभरि हेरिसकिस्।
ल के ल, रुक्नु न अन्त। यस्तो रिस उठाउने बाटोमा आउनुहुन्छ त।
ले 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 रुकन ले। ले भने।
ल के ल, रुक्नु। तपाईँ यस्तो गर्दैन मरु।
छ भने तपाईँलाई थाहा छ नि, स्याम्पू किनेर ल्याइदिनु भने नि सक्दिनँ भन्नु। ले।
होमवर्क छ दाजु छैन? कति डल्ला पारौँ म?
ए डल्लो पारिदिनु डल्लो पार्दैन। ले ले ले।
गाइज, आजको लागि चाहिँ यति नै है त, रोक्नु है त गाइज।
मोबाइलले भने क्या चार्जमा राख्नु पर्यो, मैले यो पनि चार्जमा राख्नु पर्ने।
गाइज, चाहिँ आजको लागि यति रोक्नु है त, भोलि चाहिँ स्कुलै पढौँ।
पानी आउला फेरि। पानी।
आजको लागि चाहिँ यति हो त गाइज, बाई बाई। किनभने यहाँ आमाले भनेर मात्र हो, फेरि म खेल्थेँ अझै। ल बाई।